यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रचार प्रसारको लागि 5 दिन बाँकी रहँदा विभिन्न पार्टीका शीर्ष नेताहरू चुनावी सभामा व्यस्त। मंगिर 4 गते हुने निर्वाचनका लागि भौतिक संरचना उपलब्ध गराउन सबै स्थानीय तहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज पहिलो पटक प्रत्यक्ष भेट हुँदै। अब समाचार विस्तारमा। आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको चुनावी सरगर्मी बढ़ेको छ। पछिल्ला केही दिन यता उम्मेद्वार पनि मत माग्न घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। प्रचार प्रसारका लागि 5 दिन बाँकी रहँदा विभिन्न पार्टीका शीर्ष नेताहरू मुलुकका विभिन्न स्थानमा आयोजित चुनावी सभामा सम्बोधन गर्न देश दौड़ामा व्यस्त हुनुहुन्छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगिर 4 गते संविधानको रक्षक र विरोधी बीचको लड़ाईको फैसला जनताले गर्ने बताउनु भएको छ। गोर्खाको शहीद लखन गाउँपालिकामा हिजो आयोजित चुनावी सभामा अध्यक्ष प्रचण्डले अबको चुनावमा जनताले संविधान विरोधीलाई परास्त गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बुढी गण्डकी आयोजना छिटो भन्दा छिटो सम्पन्न हुनुपर्नेमा जोड़ दिनुभयो। सभामा नेपाली कांग्रेसका नेता राजेन्द्र बजगाईले उत्तरी गोर्खाको विकासमा जोड़ दिनु आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगिर 4 को निर्वाचनबाट देश बचाउने शक्तिलाई विजयी बनाउन जनता सचेत हुनुपर्ने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्र नगरमा हिजो आयोजित चुनावी सभामा अध्यक्ष ओलीले सबै शक्ति मिलेर एमालेलाई सिध्याउने प्रयास गरे पनि त्यो सफल हुन नहुने दावी गर्नुभयो। हिजै कालीकोटको राजकोटमा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले कर्णालीका धेरै ठाउँमा पुगेका सड़कहरूलाई पक्की बनाई सुगम बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आर्थिक विकास र समृद्धिका लागि गठबन्धन भएको बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका 9 मा हिजो आयोजित कार्यकर्ता भेटघाटमा वरिष्ठ नेता पौडेलले 5 दलीय गठबन्धन अपरिहार्य रहेको, देशमा सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणका लागि जोड़ दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो। सत्तामा जान र पदका लागि मात्रै गठबन्धन नभएको उल्लेख गर्नुहुँदै नेता पौडेलले लोकतन्त्र, गणतन्त्र र संविधान जोगाउनका लागि गठबन्धन गरिएको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले मुलुकमा काम गर्ने राजनीतिक नेतृत्वलाई जनताले चयन गर्नु आवश्यक रहेको बताउनु भएको छ। नुवाकोटको ककनी गाउँपालिकामा लोकतान्त्रिक गठबन्धनद्वारा हिजो आयोजित चुनावी सभामा प्रवक्ता महतले नेपालमा सबै प्रजातान्त्रिक शक्तिहरूलाई जोड्ने नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
बुझ्नै पर्ने कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन, जनताको मत जनताकै मन, मन परेको उम्मेद्वारलाई छानी छानी गरौँ मतदान। कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन, जनताको मत जनताकै मन, मन परेको उम्मेद्वारलाई छानी छानी गरौँ मतदान। मन परेको उम्मेद्वारलाई छानी छानी गरौँ मतदान।
यही मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ।
बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु, यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753 वटै स्थानीय तहलाई आगामी मंगिर 4 गते हुने निर्वाचनका लागि भवन परिसर र भौतिक संरचना उपलब्ध गराउन अनुरोध गरेको छ। सबै स्थानीय तहलाई परिपत्र गरेर चुनावका लागि आवश्यक भवन परिसर र भौतिक संरचनाको व्यवस्था गर्न भनिएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 753 वटै स्थानीय तहको भवन परिसर र भौतिक संरचना आवश्यक भएकाले व्यवस्था गरिदिन निर्वाचन आयोगले मन्त्रालयलाई पत्राचार गरेको थियो। निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिले कुनै उम्मेद्वार र राजनैतिक दलले अस्वाभाविक गतिविधि वा भोजभतेर गरेको वा शान्ति भंग गर्ने जस्ता निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने कार्य नगराउन जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले कसैलाई डर, त्रास, धाक, धम्की, प्रलोभन दिने जस्ता कार्य गरेको लगायतका क्रियाकलाप भए गरेको पाइएमा निगरानी राखी तत्काल जानकारी गराउने र कार्यवाही गर्नुपर्ने विषयमा तत्काल कार्यवाही प्रारम्भ गर्न जिल्ला आचार संहिता अनुगमन समिति निर्वाचन अधिकृत र अनुगमन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको हो। म्याग्दी र राहुघाट नदीमा निर्माणाधीन तथा निर्माणको क्रममा रहेका आयोजनाबाट उत्पादन हुने विद्युतलाई राष्ट्रिय प्रणालीमा आबद्ध गराउन सब स्टेशन र प्रसारण लाइन निर्माण शुरू भएको छ। नेपाल विद्युत प्राधिकरणले मालिका गाउँपालिका 7 बीमदेखि रघुगंगा गाउँपालिका 3 राहुघाटको अम्बाङ जोड्ने 132 केबी क्षमताको प्रसारण लाइन र दुवै ठाउँमा सब स्टेशन निर्माण थालेको हो। सब स्टेशन र राहुघाट जोड्ने प्रसारण लाइन निर्माण शुरू भएसँगै अनुमति लिएर बसेका प्रवर्धक सक्रिय भएका छन्। विद्युत प्राधिकरणको डाँडा खेत राहुघाट प्रसारण लाइन आयोजनाका प्रमुख रोशन अग्रवालले दुवै ठाउँमा जग्गा व्यवस्थापनको काम सकेर सब स्टेशनका उपकरण राख्ने ठाउँ बनाउन शुरू भएको र प्रसारण लाइनका टावर रहने ठाउँको जग्गा अधिग्रहण प्रक्रिया थालिएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज पहिलो पटक प्रत्यक्ष रूपमा भेट हुँदैछ। दुवैले राष्ट्रपतिको पदभार ग्रहण गरेपछि हुन लागेको यो पहिलो भेटमा ताइवान, रूस युक्रेन युद्ध, उत्तर कोरियाको आणविक हतियार भण्डारण लगायतका विषयमा वार्ता हुने अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। इण्डोनेशियाको बालीमा शुरू हुन लागेको G20 शिखर सम्मेलनको क्रममा बाइडेन र सी बीच भेट हुन लागेको हो। अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भागमा सामान्य बदली रही प्रदेश 1, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रचार प्रसारका लागि 5 दिन बाँकी रहँदा विभिन्न पार्टीका शीर्ष नेताहरू चुनावी सभामा व्यस्त। मंगिर 4 गते हुने निर्वाचनका लागि भौतिक संरचना उपलब्ध गराउन सबै स्थानीय तहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज पहिलो पटक प्रत्यक्ष भेट हुँदै। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।